संघीय संसदको बैठक सुरु हुँदाका बखत धेरैका लागि अपरिचित नाम थियो शिवमाया तुम्बाहाङ्फे। तत्कालीन नेकपा एमालेको समानुपातिक सूचीबाट प्रतिनिधिसभा सदस्य बनेकी तुम्बाहाङ्फेले उपसभामुखको जिम्मेवारी पाइन्। तर करिब 4 महिनाअघि तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुराचारको आरोपमा मुछिएपछि नयाँ सभामुख चयनको बाटो खोल्न तुम्बाहाङ्फेले राजीनामा दिनुपरेको छ। पार्टीभित्रको गुट व्यवस्थापनका लागि राजीनामा दिनु परे पनि उनको दावेदारी भने कमजोर थिएन।
उपसभामुख शिवमाया तुम्बाहाङ्फेलाई संसदको हिउँदे अधिवेशन सुरु गर्ने दुर्लभ अवसर प्राप्त भयो। महरामाथि यौन दुराचार जस्तो गम्भीर आरोप लागेपछि राजीनामा दिएकाले उपसभामुख तुम्बाहाङ्फेले अधिवेशन सुरु मात्र गरिनन्, सभामुखमा दाबी पनि गरिन्। उनको दाबी अस्वाभाविक थिएन। उपसभामुखका रूपमा 22 महिनाको अनुभव, बलियो शैक्षिक योग्यता र शालीन व्यक्तित्वका कारण उनलाई सभामुख बनाउनुपर्छ भन्ने मत संसदभित्रदेखि बाहिरसम्मै थियो। त्यही कारण उनका पक्षमा पैरवी भइरह्यो। तर सत्तारूढ नेकपाले पार्टीभित्रको गुट व्यवस्थापनका लागि तुम्बाहाङ्फेलाई सभामुखको उम्मेद्वार त बनाएन नै, उपसभामुख पदबाट समेत राजीनामा गर्न लगाएको छ। बिना कसुर पद छाड्नु परेकोमा तुम्बाहाङ्फेले संसद बैठकबाटै असन्तुष्टि सार्वजनिक गरेकी छन्।
राज्यका उच्च ओहदाहरूमा समाजका सबै अङ्गहरूको प्रतिबिम्ब झल्किन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्छ भन्ने यथार्थसँग संविधान निर्माणमा अगुवाई गर्नुहुने राजनैतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। मेरा यी धारणाहरू कुनै अस्वाभाविक महत्वाकांक्षा या अनुचित आग्रहबाट प्रेरित थिएनन् भन्ने कुरा म दृढ छु। यस सम्बन्धी विभिन्न प्रतिक्रियाहरू मैले नजिकबाट निहालेकी छु। समयले यस बारेमा वस्तुनिष्ठ मूल्याङ्कन गर्ने नै छ भन्ने मेरो विश्वास छ।
जाँदा जाँदै उनले आफूप्रति न्याय नभएको सङ्केत गर्दै दलहरूका गतिविधिलाई जनताले सूक्ष्म रूपले हेरिरहेको टिप्पणी गरिन्। साथै उपसभामुखका रूपमा जनताको सार्वभौम थलोलाई नेतृत्व गर्न पाउनुलाई गौरवका रूपमा समेत लिएको प्रश्न पारिन्।
संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पुरा गर्ने प्रयास गरेकी छु। एउटा महिला, त्यसमाथि पनि एकल अवस्थामा रहेको र जनजाति पृष्ठभूमिबाट आएको म जस्तो व्यक्तिले जनताको सार्वभौम अधिकार अभ्यास गर्ने यस सर्वोच्च र गरिमामय अङ्गको नेतृत्व गर्न पाएको अवसरलाई अत्यन्तै महत्त्वपूर्ण अवसर ठानेकी छु।
संसद बैठकमा सम्बोधनपछि तुम्बाहाङ्फे पत्रकारमाझ प्रस्तुत भइन्। पत्रकार सम्मेलनमा उनले राजसंस्थाभन्दा पितृसत्ता निकै बलियो रहेको अनुभव सुनाइन्।
हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त।
संविधानमा सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था र सभामुखमा नेकपाले अग्नि सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेकाले तुम्बाहाङ्फेले पद त्याग गर्नु परेको हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।